नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज विक्रम सम्वत 2083 साल वैशाखको 30 गते बुधबार, नेपाल सम्वत 1146 बछलागा, इस्वी सम्वत 13 मे 2026। चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि बिहान 9:19 सम्म रहनेछ भने त्यसपछि द्वादशी तिथि सुरु हुनेछ। उत्तर भाद्र नक्षत्र राति 9:02 सम्म रहनेछ, त्यसपछि रेवती नक्षत्र प्रारम्भ हुनेछ। आज विष्कम्भ योग, कौलवकरण र आनन्दादि योगमा लुम्ब योग रहेको छ। चन्द्रमा आज दिनभर मीन राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:18 भइसकेको छ भने सूर्यास्त बेलुका 6:44 हुनेछ। आजको दिनमान 33 घडी 33 पला रहेको छ र आज अपरा एकादशीको व्रत परेको छ। भोलि प्रदोषको व्रत लिनुपर्छ। हाल चलिरहेको पञ्चक आउँदो वैशाख 31 गते राति 8:16 सम्पन्न हुनेछ। अब लागौँ आजको राशिफलतिर। मेष राशि। आज खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। विशेष गरेर विलासिता र मनोरञ्जनका कुरामा खर्च बढ्नेछन्। वैदेशिक प्रयोजनका कामकाजमा पनि धन खर्च हुने देखिन्छ। आँखा अथवा खुट्टामा केही समस्याहरू देखिन सक्नेछन्। अनावश्यक यात्राबाट जोगिनुहोला। विवादमा सकेसम्म नपर्ने नै प्रयास गर्नु बुद्धिमानी हुनेछ। वृष राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो छ। रोकिएका धनहरू प्राप्त हुनेछन्। आम्दानीका नयाँ बाटोहरू पनि खुल्नेछन्। दाजुभाइ तथा साथी सहयोगीको सहयोगले यहाँका महत्त्वपूर्ण योजनाहरू पनि अगाडि बढ्नेछन्। उपहार अथवा चिट्ठा जस्ता आकस्मिक लाभको सम्भावना पनि देखिन्छ। मिथुन राशि। कार्यक्षेत्रमा तपाईँको वर्चस्वहरू अझै बढ्नेछन्। नयाँ पद, प्रतिष्ठा अथवा जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुँदै जानेछन्। सरकारी काममा रहनेहरूका लागि पनि आजका दिन ती समस्याहरू हटेर तपाईँका काम सफल हुनेछन्। पिता अथवा पितृ समान व्यक्तित्वहरूको सल्लाहले तपाईँका व्यापार व्यवसायमा निकै राम्रो उपलब्धि प्राप्त हुनेछ। कर्कट राशि। आज भाग्यले राम्रो साथ दिनेछ। रोकिएका पुराना कामहरू पनि तपाईँका अचानक सुरु हुनेछन्। वैदेशिक यात्रा अथवा लामो दूरीका यात्रामा यहाँका महत्त्वपूर्ण योजनाहरू सफल हुनेछन्। धर्मकर्म तथा सामाजिक कार्यमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा सफलता मिल्ने दिन रहेको छ। सिंह राशि। आजको दिन केही चुनौतीपूर्ण रहने देखिन्छ। स्वास्थ्यमा अचानक समस्याहरू पनि आउन सक्ने भएको हुनाले खानपानमा विशेष सावधानी अपनाउनु पर्नेछ। चोटपटकको पनि सम्भावनाहरू देखिन्छन्। सवारी साधन तथा हात हतियारको प्रयोगमा सावधानी अपनाउनु पर्नेछ। मानसिक तनाव कम गर्नको लागि योग अथवा ध्यानका पनि सहयोगहरू लिनु राम्रो हुनेछ। कन्या राशि। दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। व्यापार व्यवसायमा साझेदारीका कामकाजबाट राम्रो प्रतिफल मिल्नेछ। नयाँ प्रेम सम्बन्धहरू सुचारू हुनेछन्। विलासी वस्तुहरूको खरिद गर्ने योगहरू पनि रहेका देखिन्छन्। विपरीत लिङ्गीबाट तपाईँका महत्त्वपूर्ण कामकाजको सफलतामा सहयोग मिल्नेछ। तुला राशि। शत्रुहरूमाथि सजिलै विजय प्राप्ति गर्न सक्नुहुनेछ। पुराना स्वास्थ्य समस्याहरू बिस्तारै कम हुँदै जानेछन्। अदालती अथवा झगडा लगायतका समस्याहरूमा तपाईँकै जित हुनेछ। मावली पक्षबाट पनि राम्रो साथ र सहयोग मिल्नेछ। काममा थोरै मेहनतले पनि राम्रो नतिजा लिएर आउन सक्नुहुनेछ। वृश्चिक राशि। बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। सन्तानका प्रगतिले मन प्रसन्न रहनेछ। सेयर बजार अथवा सट्टापट्टाका कामकाजमा पनि रुचि बढ्नेछन्। तर आफ्ना सोच विचारमा गरेर मात्रै लगानी गर्नु उपयुक्त हुने देखिन्छ। विद्यार्थीहरूका लागि आज परीक्षामा उत्कृष्ट आफ्नो क्षमता प्रदर्शन गर्ने समय रहेको छ। धनु राशि। आज मनमा केही चञ्चलता अथवा असन्तुष्टिहरू रहन सक्छन्। घर जग्गाको विषयवस्तुलाई लिएर परिवारमा सामान्य विवादहरू हुन सक्नेछन्। आमाका स्वास्थ्यलाई लिएर पनि केही चिन्ताहरू बढ्नेछन्। छाती अथवा फोक्सोसँग सम्बन्धित समस्याले पनि केही मात्रामा सताउन सक्छ। त्यसैले खानपान र आहार विहारमा निकै ध्यान पुर्याउनुपर्छ। मकर राशि। आज तपाईँको पराक्रम र उत्साह बढ्नेछ। छोटो दूरीका लाभदायी यात्राहरू गर्ने योग छ। सञ्चार र लेखनको क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई पनि आज विशेष सफलता मिल्नेछ। दाजुभाइ र सरछिमेकीहरूसँगको सम्बन्ध अझै सुमधुर बन्नेछ। अधुरा कामहरू पुरा हुँदै जानेछन् र आजको दिन सुखद छ। कुम्भ राशि। आर्थिक लाभ बलियो हुने देखिन्छ। बोलीको प्रभावले धेरैलाई प्रभावित पार्न सक्नुहुनेछ। कुटुम्ब अथवा परिवारका नयाँ सदस्यहरूले पनि तपाईँलाई निकै राम्रो साथ दिनेछन्। बैंक ब्यालेन्सहरू बढ्दै जानेछन्। पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्नुहुने देखिन्छ। मीन राशि। तपाईँको राशिमा चन्द्रमा रहेको हुनाले आत्मविश्वास अझै बढेर जानेछ। नयाँ कामकाजको थालनी गर्न पनि आजको दिन निकै महत्त्वपूर्ण देखिन्छ। महत्त्वपूर्ण निर्णय लिनको लागि पनि आजको दिन निकै शुभ छ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। स्वास्थ्य पनि सबल रहनेछ। तपाईँको व्यक्तित्व अझै निखार भएर आउने देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखदमय बनोस्, मङ्गलमय बनोस्, हामी यही नै कामना गर्दछौँ। हस्त नमस्कार।